अध्यक्षको प्रत्याशी हुनुभएका श्री अर्जुन पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनुको लागि मञ्चमा निम्त्याउन चाहन्छु। अर्जुन पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखि
भए पनि कति कुराहरू उम्मेदवारहरूलाई थाहा हुँदैन, तर बिचमा धेरै कुराहरू भइरहेका हुन्छ। यो सबै व्यवसायहरूलाई थाहा भएकै कुरा हो। तर हामी निजी क्षेत्रको नेतृत्वको लागि निर्वाचन लडिरहेका छौँ। म व्यवसायको नेतृत्व गर्छु, व्यवसायको नेता हुन्छु भनेर अगाडि बढिरहेको अवस्था हो। म जात, धर्म, लिङ्ग, वर्ग, राजनीतिबाट अलि टाढा रहेर यो पटक सबैलाई समेटेर अगाडि बढ्छु भन्ने मेरो प्रयत्न थियो। तथापि त्यो प्रयत्नलाई सफल बनाउने भनेको हाम्रा मतदाता नै हुन्, उद्योगिक व्यवसायी नै हुन्। त्यसै मैले यो कुरा यहाँ किन भनिरहेको छु भने रूपमा पनि आफ्नो आस्थाको हिसाबले कतै अगाडि बढिरहेको थिएँ, तर दोस्रो पटक आएर पराजित हुने मेरो चाहना थिएन। भन्न खोजेको के भनेदेखि मलाई उद्योगिक व्यवसायहरूलाई नै अगाडि बढ भन्नुभएको थियो र यहाँ रहेका पदाधिकारी साथीहरूलाई नै मैले ग्रुमिङ गरेर अगाडि बढेको अवस्था हो। तर व्यवसायी साथीहरूले आदरणीय मैले भनेको छु, मेरा सहयात्री मित्र गोकर्ण दाईलाई निर्वाचित गराइसक्नु भएको छ, तर यहाँ केही टेक्निकल कुराहरू देखिएको छ। मैले अघि आएर निर्वाचक संयोजकज्यूलाई पनि भने, त्यसमा हामी भोलि छलफल पनि गर्न सकिन्छ। मतदाताको मत भनेको सबैभन्दा ठुलो कुरा हो। यहाँ पूर्व अध्यक्षकै नाममा मतदान भएको यहीँबाट मैले सूचना पाएँ। त्यसपछि मैले निर्वाचन संयोजकज्यूलाई यस्तो यस्तो भएछ भनेर मैले जानकारी गराएँ। भोलि तपसिल विषयमा भोलि कुरा गरौँला, त्यो विषयमा कुरा गरौँला। तर मैले निर्वाचन लडिरहँदाखेरि मैले के थाहा पाएँ भने पृष्ठभूमिमा यो त शुद्ध व्यवसायको निर्वाचन हो। मलाई पनि कहिलेकाहीँ प्रतिस्पर्धीका विषयमा टिका टिप्पणीका कुराहरू, त्यस्ता कुराहरू मसँग आउँथे। तर म धेरै निर्वाचन लडेको, उद्योग वाणिज्य सङ्घको निर्वाचनमा पनि 6वटा चुनाव प्रतिस्पर्धा गरेको र गत निर्वाचनमा अध्यक्षकै प्रतिस्पर्धामा गरिरहेको हुँदा मैले निजी जीवन, मान्छेको चरित्र, मान्छेका पर्सनल कुराहरूमा इस्यु उठाउनु हुँदैन। हामी व्यावसायिक रूपमा, क्षमताका रूपमा केही कुराहरू छन् भने हामीले उठाउनु। मैले हिजो दिनभरि पनि गोकर्ण दाईसँग सँगै बस्दाखेरि धेरै कुराहरूमा मैले जिस्काउँथेँ। हामी उद्योगिक व्यवसायको हक हितको लागि स्थापना भएको संस्था र हिजो पोखराको समग्र विकास निर्माणमा एउटा छलफलको, एउटा बहसको केन्द्र हिजो पूर्व अग्रजहरूले हामीलाई त्यसरी ल्याउनु भएको थियो र यसको महत्त्व हो। भले निर्वाचन लडिरहँदाखेरि कहिले हामी झन्डाको रूपमा पनि निर्वाचन लड्यौँ, कहिले वर्गको रूपमा पनि हामीले भित्रभित्र लडेको जस्तो पायौँ। त्यसैले गर्दाखेरि हामी यसरी नजाउँ। पोखरा एउटा पर्यटकीय राजधानी हो। पोखराको निजी क्षेत्र एकदमै अप्ठ्यारो अवस्थामा छ, होइन? अन्तर्राष्ट्रिय परिवेश, त्यसै गरी विभिन्न घटनाहरू, हवाई होस् अथवा सवाई दुर्घटना होस्, कोभिडको कारण होस्, भूकम्प होस्, त्यसै गरी नाकाबन्दीका कुराहरू हुन्। यसले गर्दाखेरि हामीले समग्र सबैको नेतृत्व पोखरा उद्योग वाणिज्य सङ्घले गर्नुपर्नेछ। म दोस्रो पटक आएर पनि धेरै साथीहरू यहाँ निर्वाचित हुनुभएको छ। म सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। जतिजनाले मलाई मत दिनुभयो म उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तो खालको गरिदिनुहुन्न भन्ने म अनुरोध गर्दै पुनः एकचोटि सबैको ध्येय भनेको समृद्ध पोखरा बनाउनु नै हो, सङ्घलाई उत्कृष्ट बनाउने नै हो, निजी क्षेत्रलाई समन्वय गरेर पोखराको निजी क्षेत्र र समग्र नेपालको निजी क्षेत्रलाई अगाडि बढाउने नै हाम्रो ध्येय हुन्छ। पुनः एकचोटि सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो निर्वाचनको परिणामप्रति म निर्वाचन समितिलाई मेरो एउटा रिजर्भेसन छ। आज यत्र व्यवसायहरूले मत दिएर विजय गराउनु भयो, यहाँ फेरि शपथ नखाने त्यस्तो भन्ने कुरा रहँदैन। भोलि म निर्वाचन समिति, पूर्व अध्यक्षहरू, कानुनविदहरूसँग यो विषयमा बसेर छलफल गर्नेछु। यिनै कुराहरू राख्दै पुनः उद्योगिक व्यवसायीज्यूहरू, अग्रज्यूहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसाय, जय उद्योग वाणिज्य। Thank you very much.
लागि म सङ्घका वरिष्ठ उपाध्यक्ष।
पदमा निर्विरोध निर्वाचित हुनुभएका उत्तम मान सिद्धाचार्यज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रमाणपत्र प्रदान गरिदिनु हुन म संयोजक, निर्वाचन संयोजकज्यूलाई अनुरोध गर्दछु। र साथसाथै शपथ ग्रहण पनि त्यही गराइदिनु हुन म नवनिर्वाचित अध्यक्ष गोकर्ण कार्कीज्यूलाई अनुरोध गर्दछु। अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यहाँ निम्त्याउन चाहन्छु।
35औं महाधिवेशनको अवसरमा निर्वाचन परिणाम घोषणा तथा शपथ ग्रहण कार्यक्रमका सभा अध्यक्ष आदरणीय पूर्व अध्यक्ष कृष्णमोहन श्रेष्ठज्यू, निर्वाचन समितिका पदाधिकारी सल्लाहकारज्यूहरू, नवनिर्वाचित पोखरा उद्योग वाणिज्य सङ्घका पदाधिकारी सदस्यज्यूहरू, भर्खरै निवर्तमान हुनुभएका आदरणीय निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण उद्योग व्यवसाय मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा साँझको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उद्घाटन सत्रमा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सभासद साधारण सदस्य मित्रहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै हिजो भएको मतदान प्रक्रियामा सहभागी भएर आफ्नो अमूल्य मत प्रदान गरेर मलाई विजय गराइदिनुहुने सम्पूर्ण मतदाता उद्योगी व्यवसायीहरूप्रति हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यो निर्वाचन एउटा प्रजातान्त्रिक प्रक्रिया हो। निर्वाचनमा सहभागी भइसकेपछि हार जित स्वाभाविक प्रक्रिया हो। मेरा प्रतिद्वन्द्वी प्रिय मित्र भाइ अर्जुन पोखरेलज्यू अहिले उपविजेता हुनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँलाई सहानुभूति प्रकट गर्न चाहन्छु। यो निर्वाचन भनेको सिक्ने कुरा पनि हो, अनुभव लिने कुरा पनि हो। यहाँ अहिले व्यवसायका माझ थोरै मतले कम हुनु भएको हो, अझै कोसिस गर्नुभयो भने यहाँहरू सकारात्मक रूपमा रहिरहनु भयो भने म निर्वाचित भए पनि, तपाईँ उपविजेता भए पनि म साथ साथमा लिएर हिँड्नेछु। तपाईँको सकारात्मक सहयोगको पनि मैले अपेक्षा गरेको छु। र साथसाथै निर्वाचित सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। मैले निर्वाचन उम्मेदवारी घोषणा गर्दा पनि पत्रकार सम्मेलनमा भनेको थिएँ, यी सबै साथीहरू हामी सँगसँगै काम गरेको हो। निर्वाचित भएर आएपछि यहाँ कसैको व्यक्तिगत स्वार्थ हुने छैन। सङ्घको सोझो चिताइ अहिले हामी शपथ ग्रहणमा भने जस्तै र यहाँ यस क्षेत्रका व्यवसायीहरू, उद्योगिक व्यवसायी मात्र नभइकन यस क्षेत्रका नागरिकले चाहिँ ठुलो आशा गरेका छन्। पोखरा उद्योग वाणिज्य सङ्घ त्यही अनुरूप 2011 सालमा स्थापना भएर हाम्रा अग्रजहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ। उहाँहरूले दिनुभएको योगदानको म संस्थापक अध्यक्षज्यूदेखि लिएर स्वर्गीय हुनुभएका सम्पूर्ण अध्यक्षज्यूहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु भने अहिले रहिरहनुभएका अध्यक्षज्यूहरूको साथ, सहयोग, सल्लाह र प्रेरणाबाट अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँका आम नागरिकको जित हो। यो उद्योग वाणिज्य सङ्घ एउटा पोखराको जेठो दरिलो खम्बाको रूपमा रहेको छ। सबैले आशा गर्नुभएको छ। आशा अनुरूप मैले सम्पूर्ण साथीहरूलाई सकारात्मक रूपमा नेतृत्व गरेर अगाडि बढेर पोखरा उद्योग वाणिज्य सङ्घमा गोकर्ण कार्की निर्वाचित अध्यक्ष भएर आउनुभएको थियो। उहाँले यो गर्नुभयो भने इतिहास कायम गर्ने खालको काम गर्नेछु। सबैको सकारात्मक सोच रहोस्, सबैको सकारात्मक सहयोग रहोस् भन्ने पनि अनुरोध गर्दै फेरि पनि सम्पूर्ण उद्योगी व्यवसायीहरूप्रति हार्दिक आभार, धन्यवाद। निर्वाचन समितिप्रति पनि हार्दिक आभार, धन्यवाद। मिडियाकर्मी साथीहरूप्रति पनि हार्दिक धन्यवाद, आभार। उद्योगी व्यवसायी सम्पूर्णलाई आभार, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय उद्योगी, जय व्यवसाय।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। नवनिर्वाचित पदाधिकारी एवं सबै साथीहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म भर्खरै निवर्तमान हुनुभएका पवन कुमार ज्यूलाई, मतलब पवन कुमार प्रजापतिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु अनुरोध।
धन्यवाद नारायण शर्मा सर। आज यो पोखरा उद्योग वाणिज्य सङ्घको 35औँ महाधिवेशनको आज यो चुनावी प्रक्रियाबाट आउनुभएका साथीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम र यो चुनावी प्रक्रियाका संयोजक हाम्रा कृष्णमोहन श्रेष्ठज्यू, डम्बर सिंह दाई, हाम्रो बसन्त दाई, त्यसपछि हाम्रो दामोदरजी, हाम्रो तोपबहादुर दाई, त्यसपछि हाम्रो प्रवीण पालिखेजी, डम्बर सिंह गुरुङ दाई, अनि विमलजी, निरञ्जन श्रेष्ठजी, हाम्रो चिरञ्जीवी पोखरेलजी, टिकारामजी र सम्पूर्णलाई जुन दामोदर भनिसकेँ मैले, सम्पूर्णलाई एकचोटि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने गर्दै गर्दा यो सम्पूर्ण हाम्रा पदाधिकारी साथीहरू अहिले जुन जस्ताको तस्तै पहिलाका साथीहरू आउनुभएको छ, नयाँ दुई चारजना आउनुभएको छ र सम्पूर्ण पत्रकार साथीहरू, हाम्रा उद्योगिक व्यवसायी साथीहरू, सबैभन्दा ठुलो के छ भने तपाईँहरू यो, किनभने न्याय अन्याय छुट्याउने भनेको जहिले पनि चाहिँ आफ्ना भोटरहरू हुन्छ। तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घ हाम्रो अध्यक्षज्यूले भनिसक्नुभएको छ, 2011 सालमा स्थापना भएको, यसलाई यसको साख जोगाउनको लागि र यसले उद्योगिक व्यवसायलाई चाहिँ गर्न खोजेको मुख्य भूमिका र साथै 34औँ महाधिवेशन हामीले 17वटा बुँदे लिए के अरे हाम्रा बुँदाहरू लिएर आएका थियौँ। त्यसमध्येमा कति काम गर्न सक्यौँ, कति काम गर्न सकेनौँ, तर अब बाँकी भएका 35औँ महाधिवेशनमा केही त्रुटिहरू भए अथवा केही भएको भए यसमा मेरो तर्फबाट म धेरै माफी माग्न चाहन्छु र आगामी दिनहरू फेरि पनि उद्योगिक व्यवसायको चाहिँ साथ सहमत पाउनेछु भन्ने आशा लिँदै यो सम्पूर्ण टिमलाई फेरि पनि यो उद्योग वाणिज्य सङ्घको हकहित र व्यवसायको हकको लागि लाग्नुहुनेछ भन्ने आशा लिँदै विशेष गरेर यो आजको यो चुनावी प्रक्रियाका हाम्रा संयोजकज्यू र सहसंयोजक सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले बेलुकासम्म पनि बसेर हाम्रा उद्योगिक व्यवसायहरू चाहिँ सुनिराख्नु भएको छ, तपाईँहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी आएको विजयादशमी, दीपावली सम्पूर्ण चाडपर्वको पनि शुभकामना दिँदै तपाईँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजको निर्वाचन घोषणा कार्यक्रमको अन्तिममा निर्वाचन संयोजक श्री कृष्णमोहन श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यसहित सम्पूर्ण कार्यक्रमहरूको विषयमा यहाँ जानकारी राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ सबैलाई सन्ध्याकालीन अभिवादन। निर्वाचन परिणाम घोषणा तथा शपथ ग्रहण कार्यक्रमका कार्यक्रम सञ्चालक, निर्वाचन समितिका सदस्य नारायण शर्माज्यू, यस समितिका सहसंयोजक टिकाराम सापकोटाज्यू, निर्वाचन समितिका सदस्यहरू क्रमशः डम्बर सिंह गुरुङज्यू, प्रवीण पालिकेज्यू, निर्वाचन हुनुभएका पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीज्यू, पदाधिकारी तथा कार्य समितिका साथीहरू, निर्वाचन समितिका सहयोगी विमल श्रेष्ठज्यू र निर्वाचन समितिका अहोरात्र खटिनुभएका निर्वाचन सचिवालयका प्रमुख हाम्रा सरिता बहिनी, उपस्थित त्यस्तै गरेर मेरा सहयोगी, निर्वाचन समितिका सहयोगी निरञ्जन श्रेष्ठज्यू, उपस्थित पत्रकार मित्रहरू, उद्योगी व्यवसायी साथीहरू, प्रथमतः म यहाँहरूसँग धेरै कृतज्ञ छु, किनभने पोखरा उद्योग वाणिज्य सङ्घको 35औँ महाधिवेशनको सन्दर्भमा सम्पन्न निर्वाचनमा यहाँहरूले जुन हिसाबले सहयोग निर्वाचन समितिलाई गर्नुभयो, त्यस हिसाबले प्रथमतः म सम्पूर्ण उद्योगी व्यवसायी जो मतदाता थिए उहाँहरूप्रति निर्वाचन समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूसँग हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। आइरहेको यहाँहरू सबैलाई सर्वविदितै भएको कुरा हो। यस मानेमा पनि जुन मर्यादा पोखरा उद्योग वाणिज्य सङ्घको यस क्षेत्रमा छ, यस क्षेत्रको उन्नयनको लागि पोखरा उद्योग वाणिज्य सङ्घ पछिका दिनहरूमा पनि, आउँदा दिनहरूमा पनि जसरी पहिला लागेको थियो त्यसरी लाग्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। कि मैले संयोजकलाई भनेको थिएँ भनेर। र म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने, प्रत्येक उम्मेदवारहरूलाई प्रतिनिधि राख्ने अधिकार दिएको थियो, प्रतिनिधि उहाँले छनौट गरी पठाउनु पनि भएको थियो। चाहे त्यो मत खसाल्ने मतदान गर्ने क्रममा प्रतिनिधि किन नहोस् या त मतगणनाको लागि किन नहोस्, उहाँहरूले प्रतिनिधि मुकर्रर गरेर पठाउनु भएको थियो। र प्रतिनिधि मुकर्रर हुँदा हुँदै पनि यसो वा त्यसो भनिरहँदाखेरि अलिकता हामीलाई पनि अप्ठ्यारो लागेको छ कि त्यहाँ प्रतिनिधि नभएको अवस्था हो भने, उहाँले कुनै प्रतिनिधि मुकर्रर गरेर नपठाएको अवस्था हो भने निर्वाचन समितिले केही गरेको हो कि भन्ने एउटा आशंकाको कुरा हुन्थ्यो। निर्वाचन पनि सकिसकेको छ, प्रतिनिधिहरूले चाहिँ मुचुल्कामा चाहिँ हस्ताक्षर पनि गरिसकेको छ। फेरि पनि यसरी कुरा निकाल्दाखेरि अलिकता अप्ठ्यारो मैले पनि महसुस गरेको छु। तथापि उहाँले चाहिँ भोलि कुरा गरौँ होला भन्नुभएको छ, हामी गर्न पनि तयार छौँ। र समय अभाव छ, धेरै समय बितिसकेको छ। यसकारण म धेरै नबोलौँ होला, किनभने यहाँ सबैलाई यहाँको समस्या थाहा छ, यहाँको अब उद्योगिक व्यवसायहरूको समस्या यहाँहरू चिरपरिचित हुनुहुन्छ। र अघि पनि हाम्रो चाहिँ निवर्तमान अध्यक्षज्यूले भनिसक्नु भएको छ कि मेरा कतिपय कुराहरू बाँकी थिए, ती कुराहरू वर्तमान त्यही बेलाका चाहिँ धेरै साथीहरू चाहिँ अहिलेको कार्य समितिमा रहेको लागि त्यसलाई पनि उहाँले चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने जुन उहाँले चाहिँ आशा राखेको छ। सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई हार्दिक हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दै र अहिलेसम्म पनि यहाँहरू बसिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि पनि म निर्वाचन समितिको संयोजक भएको हैसियतले र निर्वाचन समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आजको यो 35औँ महाधिवेशनको सन्दर्भमा जुन निर्वाचन सम्पन्न भयो र मतगणना घोषणा र शपथ ग्रहण कार्यक्रमको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
म सुदीप प्रधानाङ्ग उपमहासचिव पदमा तपाईँले निर्वाचित गरेर ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउँदो अगाडिको यस कार्यकालमा त सम्पूर्णले काम गर्नको लागि तपाईँलाई साथ सहयोग दिनुहुनेछ र सल्लाह पनि दिनुहुन्छ भन्दै म अगाडि आएको छु र तपाईँहरूकै साथ समर्थनले आएको हुँदाखेरि तपाईँहरूलाई नै सहयोग गर्नेको लागि म सधैँ तत्पर हुनेछु भन्दै मलाई धेरैभन्दा धेरै मतले विजय गराइदिनु हुने सम्पूर्ण व्यवसायी मित्रहरूमा तथा अग्रजहरूमा सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।